कार्यक्रमका प्रायोजक
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप, ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई, काँध काँध मिलाई, अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
दर्शकहरू नमस्ते, लोकान्तर संवादमा यहाँहरूलाई स्वागत छ। म दिल निशानी मगरको। आज हामी एकजना निकै प्रभावशाली नेता र प्रभावशाली मन्त्रीज्यूको निवासमा आएका छौँ र उहाँसँग हामीले केही समसामयिक राजनीतिक विषय र उहाँको विभागीय मन्त्रालय सम्बन्धी केही जानकारी हामी लिने प्रयास गर्नेछौँ र धेरै दर्शकहरूको श्रोताहरूको माग पनि त्यो किसिमको थियो। र आज हामी नेपाल सरकारका कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणि खनालज्यूको निवासमा आएका छौँ। उहाँ एकदमै प्रभावशाली नेता पनि हुनुहुन्छ पार्टीको। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सबैभन्दा पहिलो प्रश्न चाहिँ केही दिन अगाडि मात्रै सरकारले आफ्ना नीति तथा कार्यक्रमहरू प्रस्तुत गरेको छ र त्यसको बहुआयामिक महत्त्व पनि रहेको छ विभिन्न क्षेत्रमा। तर कृषिको क्षेत्रमा केही आलोचना पनि भइरहेका छन्, केही राम्रो विषयहरू पनि उठिरहेका छन्। एउटा मन्त्रीको हैसियतले चाहिँ के भन्नुहुन्छ तपाईँले चाहिँ यो विषयमा?
अब कृषिको, नेपालको कृषिको सन्दर्भमा अब धेरै व्याख्या गरिरहनु पर्दैन। आम जनमानस मलाई लाग्छ ठुलो हिस्सा हाम्रो जनसङ्ख्याको दुई तिहाई हिस्सा कृषिमै निर्भर छ र त्यसैले हामीले कृषि प्रधान देश आदि इत्यादि भनेकै छौँ। तर अहिलेको कृषिको समस्या के हो भन्नुहुन्छ भने, अथवा समस्या पनि र समाधान पनि भन्छु म, ती कुराहरू अहिले हामीले नीति कार्यक्रममा यथेष्ट स्थान दिएर आएको छ। झन्डै तपाईँको 13-14वटा बुँदा कृषिमै केन्द्रित रहेर कसरी हामीले हल गर्न सक्छौँ भनिएको छ र कृषिमा रहेको ठुलो जनसङ्ख्याको ठुलो हिस्सालाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने त्यो च्यालेन्ज त छँदैछ। त्यसमा अहिले मलाई के लाग्छ भने कृषि क्षेत्र पिछडिएको त निकै नै पिछडिएको छ नेपालमा, तर कृषि क्षेत्रको सम्भावना पनि त्यत्तिकै सम्भावना हो कि नेपाल चाहिँ अहिले विश्वमा मान्छेले खानेकुरामा मलाई लाग्छ विश्वमा हुने हाम्रो समुद्र नभएको हुनाले समुद्री हाम्रो खानाहरू त छैन, अरू बाँकी सबै हाम्रो देशमा हुन्छ, तर हामी धेरै ठुलो पैमानामा आयात गर्ने गरेका छौँ र त्यो आयातलाई चाहिँ कमसेकम विस्थापित गर्ने गरी अथवा हामी आत्मनिर्भर हुने गरी एउटा राम्रो प्लान गरियो भने हामी धेरै क्षेत्रमा 3 देखि 4-5 वर्षभित्रमा आत्मनिर्भर हुने धेरै क्षेत्रहरू छन् र त्यसलाई केन्द्रित गरेर अहिले काम अगाडि बढाउनुपर्छ भनेर मैले यो एक वर्षदेखि एकदम नजिक पुगेका हाम्रो त्यस्तो कृषि उपज वस्तुहरूको छनौट गरेर ती मार्फत कमसेकम 1 2 3 गर्दै यी चाहिँ हाम्रा आत्मनिर्भरताका क्षेत्र हुने भनेर अगाडि बढेर आएको अहिले।
हजुर। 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 जस्तो हजुर मन्त्री भइसकेपछि तपाईँ आफैलाई सन्तोष लाग्ने गरी गरेको काम चाहिँ कृषिमा जस्तो केही हुन्छ?
एकदम राम्रो कुरा गर्नुभयो। मैले एउटा कुरा केही नीतिगत कुराहरू र केही तपाईँको चाहिँ नि प्राविधिक भनौँ अथवा अहिले तत्काल गर्ने कुराहरू, अब त्यसरी हेर्दाखेरि अहिले मैले के गरेको छु भन्नुहुन्छ भने नीतिगत कुरामा हामीले ऐन कानुनहरूलाई अगाडि बढायौँ।
हजुर।
अहिले धेरै ऐनहरू हामीले अगाडि बढाएका छौँ।
हजुर, जस्तो कि
त्यो चाहिँ चाहे त्यो बिरुवा सम्बन्धी ऐन होस्, चाहे खाद्य सम्प्रभुता सम्बन्धी ऐन होस्, खाद्य सुरक्षा सम्बन्धी नीतिहरू, कृषि वन नीति, यी नीतिमा जहाँ समस्या थिए ती नीतिका समस्याहरू यसपटक धेरै हल हुन्छन्, पहिलो कुरा।
हजुर। हजुर। हजुर।
दोस्रो कुरा, जस्तै मन्त्रालयले नै नीति बनाएर, त्यो सदनको कुरा भयो, एक्टको कुराहरू सदनको कुरा भए, तर मन्त्रालयले नै आफै गर्ने कामहरू के के हुन् त भनेर फेरि अहिले मैले एउटा चाहिँ हाम्रो चाहिँ त्यस्ता सयौँ ट्रेनिङहरू हुने तर ती व्यवस्थित नभएका जो कृषकसँग पुग्ने हो, आम किसान भनेको हाम्रो त्यति धेरै पढालेखा पनि छैन, उनीहरूको चाहिँ के गर्ने भने ठुल्ठुला ठेली चाहिँ इङ्ग्लिसमा छन् तर किसानले बुझ्ने गरी छैन।
हजुर। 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 हजुर।
ट्रेनिङको भनेर पैसा राखेको छ तर त्यो ट्रेनिङ चाहिँ तपाईँको यति फितलो छ कि।
त्यसले कुनै चाहिँ नि त्यसले बेनिफिट दिँदैन।
हजुर।
त्यसलाई व्यवस्थित गर्न अहिले मैले के गरेँ भने एउटा निर्देशिका बनाएर त्यो निर्देशिका मार्फत 7वटै प्रदेशमा किसान आवास ट्रेनिङ परियोजना, त्यसमा पनि चाहिँ एकदम किसानले बुझ्ने भाषामा चाहिँ त्यसको कोर्सहरू तयार गर्ने, त्यसलाई चाहिँ किसानलाई बस्न खान सबै व्यवस्था सरकारले गर्ने, 7 दिनदेखि 150 दिनसम्मको ट्रेनिङ सञ्चालन गर्ने र ती ट्रेनिङहरू 2 घन्टा थ्योरीमा कुरा गर्ने, एकदम किसानले बुझ्ने भाषामा, अरू 6 घन्टा चाहिँ प्र्याक्टिस गर्ने भनिकन त्यो एउटा तयार गरेर अहिले अब सातै प्रदेशमा त्यो लागू हुँदैछ।
हजुर। हजुर हजुर। हजुर। हजुर हजुर। हजुर हजुर।
त्यस्तै गरेर हामीले अहिले दुधको क्षेत्रमा खास गरेर चाहिँ यति धेरै दुध किसानले लगेर बाटोमा पोखेको छ, त्यसपछि धुलो दुध यति धेरै आयात हुन्छ कि त्यसको कुनै सीमा छैन र त्यसको क्वालिटीको बारेमा ती सबै चाहिँ त्यो मैले के भने भने त्यो अहिले जरुरी छैन नेपालमा।
हजुर। हजुर हजुर। हजुर।
हामी दुधमा एकदम आत्मनिर्भर हुन सक्छौँ, त्यसको क्वालिटी पनि हामीले बढाउन सक्छौँ भनेर अहिले मैले चाहिँ नि 1 वर्ष भए करिब करिब अब 1 वर्ष हुन लाग्यो, गत साउनबाट धुलो दुध आयात चाहिँ रोकियो, त्यो रोकियो।
हजुर। हजुर हजुर। हजुर।
तर अहिले हामीलाई कुनै समस्या छैन, किसानको दुध सडकमा पोख्नु पनि परेको छैन।
हजुर।
अहिले हामीले चाहिँ पाउडर दुध हामीसँग यथेष्ट पाउडर दुध बनिएको छ।
हजुर मन्त्रीज्यू, अब यो दुधको कुरा गर्दै गर्दा तपाईँलाई म केही तरकारीसँग पनि जोड्न चाहन्छु। जस्तो केही कृषकहरूले तरकारी माथि डोजर लगाएको अथवा त्यसलाई नष्ट गरेको पनि हामीले सुन्यौँ र त्यो एउटा चर्चाको विषय पनि भयो।
हो भयो।
यस विषयमा तपाईँको मत चाहिँ के छ?
अनि एकदम राम्रो कुरा गर्नुभयो। यो के छ भन्नुहुन्छ भने जस्तै हाम्रो किसानहरू, हाम्रो नेपालको चाहिँ किसानको वर्गीकरण छैन। हेर्नुहोस्, कुन वर्गको कुन किसान कस्तो वर्गको हो त्यसलाई कुनै परिचय पत्र छैन। त्यसपछि अर्को के छैन भन्नुहुन्छ भने कुन उत्पादन कुन क्षेत्रलाई बढी जिम्मा दिने हो र त्यसको भोल्युम कति हो चाहिने हामीलाई, अथवा बाहिर अहिले निकासी कति भइरहेको छ, हामीले निर्यात गर्छौँ कि गर्दैनौँ, आयात त्यो वस्तु कति गर्छौँ, यसको लेखाजोखा नभएको हुनाले जुन वर्ष जुन कृषि उत्पादनको मूल्य बढी पायो किसानले अर्को वर्ष त्यो हिसाब नगरिकन लगाउँछ।
हजुर। हजुर हजुर।
हामीले त्यसले गर्दा के हुन्छ, जस्तै बन्दकोपीको कुरा अहिले भइरहेको छ, डोजर लगाएको छ आदि इत्यादि भनेर जुन देखाइएको छ, मलाई लाग्छ त्यो राम्रो कुरो त होइन।
हजुर।
हामीले किसानलाई त्यो सम्बोधन कुनै तरिकाले गर्नुपर्ने हो। तर त्यो के पनि हो भन्नुहुन्छ भने अघिल्लो वर्ष के थियो, त्यही गोबी तपाईँको 70 रुपियाँ किलोसम्म गएको थियो भनेपछि त्यो अत्यधिकले लगाइदिन्छ, त्यो अत्यधिकले चाहिँ गोबी लगाइदिन्छ।
हजुर हजुर।
त्यसपछि गएर त्यसको मार्केट बाहिर पनि जाँदैन, अब त्यो बिकेन भने उसले के गर्छ, डोजर लाउँछ।
हजुर हजुर।
र एउटा फेरि सिम्बोलिक त्यस्तो चाहिँ अब सबै जम्मा भएर यहाँ चलाउँ भन्ने पनि गर्छन्, त्यो राम्रो कुरा त होइन।
हजुर हजुर।
तर जे होस् हामीले त्यसलाई संवेदनशील भएर त्यो चाहिँ हल गर्ने भनेर अहिले हामीले त्यो बारेमा पनि हामीले के भनेका छौँ भने कुन उत्पादन कहाँ के कति हुन्छ त्यसको रेकर्डसहित अहिले किसान वर्गीकरण गर्ने भनेर अहिले मैले बजेटै व्यवस्थापन गरेर अब कमसेकम 7 प्रदेशमा 7वटा जिल्ला भए पनि पाइलटको रूपमा अहिले वर्गीकरण गरेर अगाडि बढाउने भनेका छौँ।
हजुर। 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 मन्त्रीज्यू, तपाईँले यो कृषिजन्य सामानहरूलाई चाहिँ गुणस्तरीय बनाउनको निम्ति केही समय अगाडि छापा मार्ने अथवा त्यो हिसाबले चेक जाँच गर्नको लागि आफै छड्केमा पनि केही ठाउँहरूमा जानुभयो, यसको जनताले त्यो हिसाबको प्रशंसा पनि गरे। तर मूल्य समायोजनको विषय अथवा कृषि उपजहरूमा इन्सुरेन्सको व्यवस्था, जस्तो कि गाई पालेको किसानले सबै गाई मऱ्यो भने त्यसको क्षतिपूर्ति नपाउने, कुखुराको पनि अवस्था त्यही छ, बर्ड फ्लूको हल्ला छ, 300-400 कुखुरा एकैचोटि खाल्टामा हाल्नुपर्ने र उठीबास लाग्ने स्थिति छ।
हो।
तपाईँको अनुगमन पनि त्यो खालको एकदमै स्ट्रङली गएको थियो। तर अब इन्सुरेन्स पोलिसी अथवा किसानलाई चाहिँ उनीहरूको उत्पादन दर घटेको बेलामा अथवा व्यापार मार्केटमा चाहिँ व्यवसायको मूल्य दर घटेको बेलामा उनीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिने भन्ने पोलिसीहरूको विषयमा के सोच्नु भएको छ?
अब यस्तो छ, यो हेर्नुहोस् है, यो के छ भन्नुहुन्छ भने संसारभरि कृषिको बेग्ला बेग्लै तरिकाहरू त छन्, विकसित देशमा फरक छ।
हजुर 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 हजुर।
हाम्रो यहाँ चाहिँ नेपालको के रहेछ भने अहिले हामीले बिमामा 75% बिमा सरकारले बेहोर्छ, 25% किसानले बिमा गर्ने व्यवस्था छँदैछ, तर सबै उसमा चाहिँ छैन।
हजुर। हजुर। हजुर।
र त्यो अब त्यसलाई रिन्यू गरिरहनु पर्ने र सबै बाली वस्तुमा अथवा पशुजन्य अरू इत्यादिमा नभएको हुनाले त्यसलाई व्यवस्थापन गर्नु त छ, तर अझै बिमाप्रति किसानहरूको आकर्षण बढ्दै गइरहेको छ, तर बिमा गरेर सुरक्षित हुन्छ भन्नेतिर अलिक कम छ।
हजुर। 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 हजुर।
र जस्तो दैविक प्रकोपहरू केही हुन्छ होइन, रोग व्याधिको कुराहरू हुन्छ, यसमा चाहिँ हाम्रो नीति त्यति स्ट्रङ नीति छैन अहिलेसम्म। किनभने जस्तै असिनाले अब सखाप पार्यो, कृषि मन्त्रालयले गर्न केही सक्दैन, उसले चाहिँ आएको रिपोर्टलाई गृह पठाउने अथवा अर्थ पठाउने अथवा प्रधानमन्त्री कार्यालय पठाउने बाहेक अरू उसँग बजेटै हुँदैन त्यो बारे।
हजुर। हजुर। हजुर
त्यो यस्ता कुराहरू छन्, किसान मर्कामा छन्। तर बिमा अहिले चाहिँ के भएको छ भने म बढीभन्दा बढी कृषकहरूलाई के भन्न चाहन्छु भने बिमा गरेर सुरक्षित हुनुहोस्।
हजुर
त्यो भयो भने अहिले बिमाको रकम हामीले 75% प्रिमियम बिमा जुन छ यसलाई नै व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
जहाँसम्म रोगको कुरा हो, तपाईँले एकदम ठिक उठाउनुभयो।
हजुर
नेपालमा जति पनि रोग भित्रिएका छन् ती भारत मार्फत भित्रिन्छ।
हजुर हजुर हजुर
म तपाईँलाई एकदम क्लियर कुरा, हाम्रो किनभनेदेखि ठुलो भूभाग तपाईँको सिमाना खुला सिमाना छ, चोरी निकासी पनि त्यहीँबाट हुन्छ सबै, क्वारेन्टाइन चेक जाँच पनि हुँदैन राम्रोसँग, र हाम्रा कार्यालय पनि अव्यवस्थित छन्।
हजुर हजुर
यी अव्यवस्थित कार्यालयहरूले राम्रो व्यवस्थापन गर्नै सक्दैन।
हजुर
अहिले 21औं शताब्दीको जमानामा हाम्रा चाहिँ इक्विपमेन्ट राम्रा छैनन्। त्यसले गर्दा हामीले के भएको छ भन्नुहुन्छ अहिले यो रोग नियन्त्रण बर्ड फ्लूले समस्या पारेको छ किसानलाई, एकदमै समस्या पारेको छ।
हजुर हजुर
र किसानले त्यसमा अर्को फेरि एउटा गल्ती गर्छ फेरि किसानले, हेर्नुहोस् है, त्यो के गर्छ भने बर्ड फ्लू त लाग्यो, बर्ड फ्लू लागेपछि हामीले चाहिँ त्यसलाई आदेश जारी गर्नुपर्छ मन्त्रालयबाट कि उसलाई चाहिँ अब खाल्टो खन्ने, त्यसलाई चाहिँ नियन्त्रण गर्ने, नभए त सबै सखाप पार्छ त्यसले भनिन्छ।
हजुर हजुर हजुर
तर उनीहरूले के गर्छन्, एउटा कुखुरा मर्यो मान्नुहोस् भने किसानले के गरिदिन्छ, बाँकी रहेकोलाई तुरन्त बेचिदिन्छ उनी, र अब त्यो त सयौँ ठाउँ पुग्यो नि त। त्यसपछि चाहिँ उसको खोरमा मर्यो भने पनि त्यसले चेक जाँच हुनुभन्दा पहिले मर्यो भने त पाउँदैन, त्यो क्षतिपूर्ति पनि पाउँदैन।
हजुर हजुर।
त्यसले गर्दा यो कुरालाई अलिकति मिलाएर लानुपर्छ।
मन्त्रीज्यू, अब तपाईँको मन्त्रालयसँग सम्बन्धित दुईवटा प्रश्न लस्करै गर्छु र यसको पनि समग्रमा जवाब चाहन्छु र त्यसपछि समसामयिक सरकार र राजनीतिक विषयमा केही प्रश्नहरू बाँकी छन्। जस्तो कृषिमा पनि माफियाहरूको, बिचौलियाहरूको ठुलो चलखेल, किसानबाट सस्तो मूल्यमा लिने र बजारमा एकदमै महँगो मूल्यमा बेच्ने, चिनी काण्ड तपाईँलाई थाहा नै छ त्यो विषयमा। अन्य टमाटर सागसब्जी विषयमा पनि यस्ता खालका माफियाहरूले चाहिँ ठुलो अवरोध पुर्याइराखेका छन्, एउटा कुरा। अर्को कुरा, जब कृषिजन्य चिजको नेपालमा उत्पादन वृद्धि धेरै हुन्छ त्यतिखेर विदेशका सामानहरूलाई रोक लगाइदिनु पर्ने किसानहरूको माग छ। तपाईँसँग अन्तर्वार्ता गर्ने योजना बनाउँदै गर्दा एकजना किसान मित्रले भन्नुभएको थियो कि भारतबाट नेपालमा नल्याए पनि हुने चिजहरू एकदमै धेरै आउँदाखेरि हाम्रो उपजले चाहिँ, कृषिजन्य चिजले चाहिँ मूल्य पाएनन् भन्ने छ। यो दुईटा विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यो यस्तो छ, यो कति भोलममा के चिज आउँछ भन्नेतिर हामीले बढी हेर्ने हो। त्यसो गर्दा कृषि उपज वस्तुहरू हाम्रो चाहिँ अहिले आयातको परिणाम हेर्नुभयो भने झन्डै 140 अरब जतिको आयात छ। निर्यातको भोलम हाम्रो के छ भन्नुहुन्छ भने 13-14 अरब जतिको छ वार्षिक, योभन्दा बढी देखिँदैन।
हजुर
यो भइसकेपछि यसै पनि हाम्रो व्यापार घाटा यो चाहिँ सेक्टरमा कति छ भन्ने कुरा हामी यसै बुझ्छौँ।
हजुर
तर केही कुराहरू हाम्रा नीतिगत समस्याहरू छन्, जस्तै हामी डब्लुटिओको चाहिँ हामी सदस्य राष्ट्र हौँ, त्यसले गर्दा हाम्रा सात सिमाना आदि इत्यादि सबै कुरामा हामी रोक्छौँ भनेर पनि सकिँदैन, किनकि प्रतिस्पर्धाको लागि पनि छोडिदिएको छ कैयौँ। यी कुराहरू हुँदाहुँदै पनि आफ्नो देशभित्र उत्पादन भएको किसानको वस्तुलाई सरकारले चाहिँ नि सेक्योर गर्ने कुरा अनिवार्य हो, त्यो गर्नै पर्ने हुन्छ। त्यसो गर्दा अहिले तपाईँले मैले 1 2 3 भनिदिन्छु। जस्तै खसी बोका आयातमा अहिले मैले के भनेको छु भने आयातमा प्रतिबन्ध हामी लगाउँदैनौँ, तर क्वारेन्टाइन नगरिकन जुन आउँछ त्यो भित्रिन पाउँदैन भनिसकेपछि अहिले खसी बोका हामी त क्वारेन्टाइन गर्नै सक्दैनौँ भन्छन् व्यापारीले।
हजुर हजुर
गर्नै सक्दैनौँ भने नगर त्यो व्यापार, तर क्वारेन्टाइन त हुनु पऱ्यो नि भन्ने मेरो भनाइ हो।
हजुर
अहिले धुलो दुध मैले अहिले चाहिँ अनुज्ञापत्र रोकिदिएको छु, मैले अहिले चाहिँ जरुरी छैन नेपालमा, किनभनेदेखि यहीँ उत्पादन भएको छ, सबै छ, किन अहिले ल्याउने भन्ने हाम्रो भनाइ हो।
हजुर
त्यस्तै तपाईँको चाहिँ तरकारीमा तपाईँले हेर्नुहोस्, तरकारी धेरै ल्याउनै पर्दैन नेपालमा, अहिले चाहिँ हाम्रै उत्पादनले पुग्छ करिब करिब। केही केही एकदम सिजनमा तपाईँको चाहिँ नि केही चिजहरू त पर्ला, तर अरू सबै त्यस्तो तरकारीमा पर्दैन। हामीलाई सबभन्दा बढी आयात हुने के हो भन्नुहुन्छ भने एउटा चामल हो, त्यसमा पनि मसिनो, दोस्रो दाल हो र तेस्रो तेलहन हो। यी बाली वस्तुहरू के छन् भन्नुहुन्छ भने सबभन्दा बढी हाम्रो तेल आयात हुन्छ, त्यसपछि दोस्रोमा गएर दाल आयात हुन्छ, तेस्रोमा चामल हुन्छ, त्यसपछि मकै हुन्छ, गहुँ हुन्छ, यसरी छ भने तरकारी सानो पैमानामा आयात हुन्छ।
हजुर हजुर हजुर
यसमा बिचौलियाको जुन कुरा गर्नुभयो, बिचौलिया यिनीहरू छन्।
हजुर हजुर
भनेपछि यिनी विभिन्न तरिकाले घुसेका छन्। यिनीहरूको घुसप्याट के छ भन्नुहुन्छ भने अनेक शीर्षक बनाउँछ, खुला सिमाना छ, भन्सार पहिले तपाईँ क्वारेन्टाइन गर्दैन भन्सार गर्छ, त्यसपछि आएर क्वारेन्टाइनसँग मिल्छ, अनेक गर्छ र त्यसले चाहिँ नि विभिन्न तरिकाले अवैध ढङ्गले छिराउँछ सबै कुराहरू।
हजुर हजुर
एउटा यो छ। दोस्रो, यहीँको उत्पादन जो किसानको छ त्यो बजार मार्केटसम्म आउँदा उत्पादन गर्ने किसान र उपभोक्ताको बिचमा तपाईँको चाहिने 3 देखि 6वटा लेयर छ।
हजुर
3 देखि 6 लेयरमा खान्छ त्यसले।
हजुर
हेर्नुहोस्, ढुवानीमा तपाईँको चाहिने 100 ढुवानी लाग्छ, 150 गराइदिन्छ। त्यसपछि ल्याएर उतार्ने ठाउँ कहाँ हो त्यहाँ ल्याउँछ र त्यसले चाहिँ फेरि 50 बढाउँछ। फेरि तपाईँको चाहिँ होलसेल पसलमा पुर्याउँछ, त्यहाँ 50 बढाइदिन्छ।
हजुर।
फेरि चाहिँ तपाईँको चाहिँ होलसेल पसलबाट चाहिँ खुद्रा मार्केटमा जान्छ फेरि।
अब यसलाई समस्या समाधान चाहिँ कसरी?
अब यो समाधान भनेको के हो भन्नुहुन्छ भने, एक, किसानको वर्गीकरण गर्ने, दुई, कुन बाली वस्तु कहाँ हुन्छ त्यसको चाहिँ नि ढुवानी चाहिँ राज्यले सुनिश्चित गरिदिने, बढिया छ एकदम, त्यो चाहिँ हामीले गरिरहेछौँ।
हजुर। त्यसमा मन्त्रालय अगाडि बढाएको छ, बढाउने क्रममा छ। हजुर।
तेस्रो कुरा वैकल्पिक बजारहरू व्यवस्थापन गर्ने, जहाँ चाहिँ तपाईँको कालीमाटी नै भन्न किन पर्यो भन्नुहोस् त, दुनियाँ बजार छ नि अहिले त। मैले अहिले यही वर्ष 5वटा बजारमा चाहिँ तपाईँको 5 करोड बजेट छुट्याएर 50% हामी अनुदान दिन्छौँ, ल 50% तपाईँहरूले खर्च गरेर 2 करोडका बजार बनाउनुहोस् भनेर मैले तुरन्त बजेट व्यवस्थापन गरेँ। र अहिले तपाईँले हेर्नुभयो भने मलाई के लाग्छ, यी लेयरहरू जुन छन् यसको लागि हामीले ढुवानीका साधन दिनु पर्यो, मार्केट सुनिश्चित गरिदिनु पर्यो, त्यसपछि गएर कृषकले उत्पादन गर्ने मान्छेले मार्केट पाउनु पर्यो। यो कुरा मिलाउँदै लग्यो भने बिचौलिया चाहिँदैन म भन्दिनँ, त्यो मिडल म्यान चाहिन्छ, कहीँ न कहीँ त्यसले मध्यस्थता गरिदिन्छ, बजार खोजिदिन्छ, ढुवानी गरिदिन्छ, गर्छ। तर यो होइन कि त्यति धेरै मार्जिन राख्नु पर्दैन, उसले पनि कमसेकम पनि ऊ चल्ने गरी लिए त हुन्थ्यो नि। तर के गरिदिन्छ भने किसानसँग बढीभन्दा बढी बार्गेनिङ गरेर कमभन्दा कममा लिन्छ, उपभोक्ता कहाँ पुर्याउँदासम्म यति पुर्याइदिन्छ कि 20को सामान उसले 80-100 पुर्याइदिन्छ। यो जरुरी थिएन।
हजुर
यो किन त्यस्तो भएछ भन्नुहुन्छ भने त्यो राज्यका व्यवस्थापनका पक्ष कमजोर हुनाले त्यो भएको।
हजुर
त्यो भएको हुनाले यसलाई स्ट्रङ गर्नुपर्छ भन्ने हो मेरो भनाइ।
हजुर। मन्त्रीज्यू, अब प्रसङ्ग अलिकति बदलौँ। जस्तो कृषि प्रधान देश भनिन्छ र यो देशमा कृषि मन्त्रालय सबैभन्दा हर्ताकर्ता मन्त्रालय हुनुपर्थ्यो। अब सरकारले पनि त्यो हिसाबले बुझ्नु पर्थ्यो। तपाईँ प्रभावशाली नेता पनि हुनुहुन्छ, तर कृषि प्रधान देशमा जुन देशका 80% जनताहरू कृषिमा निर्भर छन्, त्यो देशको मन्त्री भइकन पनि कहीँ न कहीँ यो मन्त्रालय हिजोदेखि नै छायामा पर्दै आइरहेको हो कि जस्तो लाग्दैन तपाईँलाई?
यो यस्तो हेर्नुहोस्, यो साँच्चै भन्नुहुन्छ भने अति महत्त्वपूर्ण र लाख करोडौँ कृषकसँग जोडिएको, यसलाई धेरै कुराहरू हल गर्नुपर्ने मन्त्रालय हो।
हो, जोडिएको नेपालमा सबैभन्दा प्रमुख मन्त्रालय यो हुनुपर्थ्यो जस्तो लाग्छ।
तर यो प्राथमिकतामा पर्दैन। म तपाईँलाई एकदम क्लियर कुरा के भन्छु भनेदेखि यो ठुलो प्राथमिकतामा पर्दैन।
हो
अहिले प्रधानमन्त्रीले सम्माननीयज्यूले के गर्नुभएको छ भने दुईटा कुरालाई राम्रोसँग फोकस त गरिदिनु भएको छ, यसले केही राहत त छ।
हो,
उहाँले के भन्नु, कृषिको आधुनिकीकरण र कृषिमा रहेको जुन कुल जनसङ्ख्या छ त्यसबाट पुरै अन्तर चाहिँ डाइभर्ट गर्ने कुरा, यो कुरा राम्रोसँग प्रधानमन्त्रीले उठाउनु भएको छ, आइरहेछ।
हामीले हेऱ्यौँ त्यो पार्ट। हो, त्यो त हरेक नीति तथा कार्यक्रममा आइरहेको छ, तर
तर व्यवहारमा तपाईँले हेर्नुभयो भने अहिलेकै बजेट अब कतिको बन्छ बजेटको त मलाई थाहा छैन, तर हामीलाई दिएको कृषि मन्त्रालयलाई दिएको सिलिङ को भोल्युम हेर्नुभयो भने त्यो हो 2% पनि छैन।
हो, किनभने तपाईँले काम गर्ने भनेको त बजेट अनुसारै हो।
मलाई लाग्छ त्यो 1.9 तिर पुग्ला बढी गयो भने। मैले त्यो देख्छु कृषिको अहिलेको बजेट।
हजुर।
तपाईँले चाहिँ जहाँ 66% जनसङ्ख्या कृषिमा निर्भर छ र त्यो सेक्टरको बजेट त्यो हुन्छ र त्यही बजेट होइन, बिल्कुल होइन, त्यो सबैलाई थाहा छ।
तपाईँको पहल कदमी पुगेन कि?
ती चाहिँ अब पहल कमिटीमा अरू के हुन्छ र, यो कुरा त हामीले पटक पटक भनेकै छौँ। र फेरि अर्को के छ यसको फेरि नेगेटिभ पक्ष, यही बजेटको पनि अर्को नेगेटिभ पक्ष के हो भने हाम्रा संयन्त्रहरू यस्ता छन् तिनले कार्यान्वयन नै गर्न सक्दैन। हाम्रा कानुन नीति, हाम्रा चाहिँ खरिद ऐन, यिनले के गर्छन् भन्नुहुन्छ भने केही काम कहीँ बजेट राखेर यिनले गर्न दिँदैन।
यसमा मन्त्रीज्यूलाई एउटा महत्त्वपूर्ण प्रश्न जोड्न चाहन्छु। अहिले चाहिँ केही मानिसहरूमा, केही जमातहरूमा कृषिबाट पैसा लिएर खाने भन्ने एउटा फेसन चलाएको छ। एकपटक फोटो खिच्ने, मन्त्रालयमा देखाउने र पैसा खाने भन्ने। जस्तो अघिल्लो वर्ष माछा पालन गरेका मित्रहरूकोमा यसपालि गयो भने त्यहाँ माछा देखिन्न, पोखरी मात्र हुन्छ। अघिल्लो वर्ष टमाटर खेती गरेका साथीहरूको बारीमा गयो भने त्यो टमाटरका चाहिँ अवशेषहरू मात्रै हुन्छन्, बुटाहरू अलिअलि त्यहाँ नयाँ उत्पादन भएको देखिन्न। यस्तो खालको समस्या यो मन्त्रालयकै तर्फबाट सायद भएको नभएको पनि हुन्छ, किनभने राजनीतिक पहुँचको आधारमा पनि त्यो भइरहेछ। तपाईँलाई कतिको प्रेसर छ यस्तो?
होइन, यो प्रेसर मलाई बरु त्यति धेरै प्रेसर छैन यसमा, किनभने मैले त्यतातिर धेरै चासो दिएको छैन। कुरा के हो भन्नुहुन्छ भने जस्तै अनुदानको रकम पुग्न पर्ने कृषक कहाँ पुग्यो कि पुगेन भन्ने कुरा हो, त्यो हाम्रोमा पुगेको छैन। पहिलो यो मैले एकदम स्वीकार्ने कुरा हो।
अर्को कुरा चाहिँ नि फेरि बाहिर जे प्रचार गरिएको छ कि कृषिमा जान साथ चाहिँ अनुदान आउँछ, त्यो होइन, फेरि त्यो कुरा गलत हो। मैले के भन्छु भने जस्तै केही परियोजनाहरू थिए हाम्रा पहिले, एउटा प्याक्ट भन्ने परियोजना थियो कृषिमा, त्यसले लामो समय काम गर्यो, त्यो वर्ल्ड ब्याङ्कको फन्ड र नेपाल सरकारको केही प्रतिशत सहितको फन्ड हो, त्यस्ता अहिले पनि चलेका छन्।
हजुर।
त्यो प्याक्टको विषयलाई लिएर चाहिँ नि अलि बढी चाहिँ अनुदान दुरुपयोग भएको कुरा आउँदो रहेछ, दुरुपयोग भएको पनि छ, नभएको होइन। र त्यस्ता खालका बिचौलिया पनि रहेछन् जसले चाहिँ नि तपाईँको चाहिँ मध्यस्थता गरिदिने, मन्त्रालय मिलाउने, त्यसपछि गएर चाहिँ नि सम्बन्धित व्यक्ति मिलाएर बिचमा बसेर खानेहरू पनि रहेछन्।
हो हो।
अब ती मैले अहिले के भनेको छु भने तिनको जरुरी छैन, त्यो जरुरतै छैन। जो कृषक हो त्यसले चाहिँ काम गर्न सक्छ कि सक्दैन त्यसको आधारमा दिनुपर्छ भनेको हो।
हजुर।
तर हाम्रो नीति र अहिलेका कार्यविधिले त्यसलाई चाहिँ राम्रो गरी समेट्दैन। त्यसकारण मैले के भनेको छु भने अनुदानको अहिलेको नीति कार्यक्रममा एउटा बुँदा परेको छ, त्यो हामीले सचेततापूर्वक राखिएको हो। त्यो भनेको कृषिमा भएको अनुदानको पुनर्मूल्याङ्कन हुनुपर्छ भनेर मन्त्रालयले कमिटी बनाएर त्यसको प्रतिवेदन पनि आइसक्यो। अर्थ मन्त्रालयले एउटा समिति बनाएर त्यसको हिजो मात्रै तपाईँको त्यसको प्रतिवेदन पनि त्यो समितिले बुझाइसक्यो कि कहाँ कहाँ दुरुपयोग भएको थियो, अब कुन तरिकाको चाहिँ अनुदानका हाम्रो सिस्टमहरू के बनाउनु पर्ला भन्ने बारेमा राम्रै छलफल भएको छ।
हजुर। भनेपछि सिस्टम नयाँ बन्छ र दुरुपयोग अहिलेसम्म जो भइरहेछ यदि त्यो दुरुपयोग भएको भेट पाइएमा चाहिँ कारबाही हुन्छ।
कारवाही मात्रै होइन, मैले त के कतिसम्म भनेको छु भने केही संयन्त्रहरू, मैले हाम्रो डिडिसीको एउटा प्लान्ट चाहिँ विराटनगरमा मैले गत जेठमा कति बेला चाहिँ त्यसको अनुगमन गरेँ पोहोर साल, र मैले के भनेको थिएँ भने यसको क्षमता 60,000 लिटर दुध चाहिँ पर डे त्यसले धुलोमा कन्भर्ट गर्छ। यदि त्यति बेला म जाँदा त्यसले 13,000 मात्रै गर्थ्यो। मैले के भने भने यो एक वर्षभित्र 6 महिनाभित्र यो सुध्रिएन भने, यो सुधारेर तपाईँहरूले अगाडि ल्याउनु भएन भने यसलाई उखेलेर मैले मेरै ट्रकमा हालेर मैले ट्रक ल्याएर यसलाई चाहिँ नि कृषि मन्त्रालयको कहाँ ल्याएर फाल्नुपर्छ, मैले फाल्छु, यो राख्न जरुरी छैन भनेको थिएँ।
हजुर हजुर
अहिले त्यसले 45,000 लिटर पर डे चाहिँ गरिराखेको छ, सुधार गर्न सकिन्छ।
हजुर हजुर। मन्त्रीज्यू, अब तपाईँ नेकपा अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको राजनीतिक सल्लाहकार पनि हुनुहुन्थ्यो र नेपालको आमूल परिवर्तनमा निकै ठुलो भूमिका खेलेको एउटा प्रभावशाली नेता पनि हुनुहुन्छ। तर अब अहिले मन्त्रीको हैसियतमा हुनुहुन्छ। बाहिर सरकारको आलोचना अलिक तीव्र छ जनतामा। एउटा मन्त्री मात्र होइन कि एउटा प्रभावशाली नेताको हैसियतले सरकारको आलोचनालाई चाहिँ तपाईँले यो सामान्य ठिकै हो, यो आलोचना गर्नुपर्ने विषय नै भइरहेछ, सरकारले डेलिभरी राम्रो गर्न सकिरहेको छैन भन्ने लाग्छ कि वा होइन आलोचनाहरू अलिकति पूर्वाग्रही ढङ्गले आइरहेका छन् भन्ने लाग्छ तपाईँलाई?
अब यसमा के छ भन्नुहुन्छ भने म सरकारमा रहेर सरकारकै आलोचना गर्यो गरेन भन्ने कोणबाट तपाईँहरूले हेर्नुहुन्छ भने एउटा दृष्टि बन्छ यसको। यथार्थमा हेर्नुहुन्छ भने मैले के देख्छु भने जस्तै चुनावमा हाम्रा घोषणापत्र र हामीले जे जसरी नेकपाले खास गरेर जे चाहिँ नाराहरू अगाडि सार्यो त्यो चाहिँ अपेक्षा जनताको अलिक बढी नै भएछ।
हजुर।
एउटा मैले त्यो हेर्दा अलिक बढी नै हुन त चुनावमा ती नाराहरू आउने पनि गर्छन्, त्यो अनुसार एकाध वर्षमै हामीले कायापलट गर्छौँ भन्ने जस्तो गरिकन जुन प्रस्तुति गरियो त्यसबाट अलिकति त्यो प्रस्तुति वस्तुसङ्गत थिएन भन्ने नै लाग्छ मलाई त्यताबाट हेर्दा। त्यसकारण जनताका अपेक्षाहरू बढी भए यो सरकारसँग। दोस्रो कुरा के हो भनेपछि अहिले जुन कार्यक्रमहरू हामीले अगाडि बढायौँ, अगाडि सारेको छ सरकारले, ती कार्यक्रमहरू चाहिँ नि अहिलेको एकदम यथार्थपरक वस्तुवादी भन्दा अलिक परबाट भए भन्ने केहीका भनाइहरू, चाहे त्यो हामीले रेलको कुरा गरौँ, चाहे पानी जहाजको कुरा गरौँ, चाहे तपाईँको चाहिँ नि अन्य चाहिँ हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरूका कुरा गरौँ, यी कुरामा अलिकति त्यताबाट मान्छेको त्यो सरकारको आलोचना त्यताबाट हुने गरेको जस्तो मैले देख्छु।
हजुर।
तर यसमा हाम्रा बलिया तर्कहरू छन्, के कसैले त उठाउनु पर्थ्यो इतिहासमा यी कुरा, के नेपालमा रेल आउने नहुने त होइन।
होइन।
नेपालमा हामी सक्दो चाहिँ जति ठुला खोला नाला छन् त्यसको आयतन अनुसारको जहाज आउनै नपाउने त होइन, त्यो त आउन सक्छ नि त। ती कुरा उठाउँदा अलिकति यी चाहिँ अलिक वस्तुवादी कुरा भएनन् भन्ने एउटा छ।
हजुर हजुर
अर्को चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ पूर्णतया आधार वर्ष भनेका छौँ हामीले। किन संविधान निर्माणदेखि लिएर तिन तहको सरकारदेखि लिएर यो यावत कुराहरू मैले गरिनँ।
हजुर।
जे होस् हामीले फेरि कर्मचारी प्रशासन र ऐन कमसेकम 200-300 ऐनलाई समायोजन गरेर संविधान अनुकूल बनाउने कुरा पनि धेरै नै जटिल कुराहरू थिए र यी चाहिँ अहिले बने। यताबाट हेर्दा अलिकति चाहिँ नि जनअपेक्षा अनुसार सरकारको काम कारबाही भएन कि भन्नेमा म समालोचक छु।
त्यो गर्नुपर्छ, हेर्नुपर्छ। तर फेरि बाहिरबाट पनि
तर मन्त्रीजीहरूलाई एउटा आलोचना के पनि छ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका सल्लाहकारहरूले बेला बेलामा मन्त्रीज्यूहरूको मार्कसिट प्रकाशन गर्नुहुन्छ, रिजल्ट प्रकाशन गर्नुहुन्छ। त्यो रिजल्ट प्रकाशन हुने एउटा सिस्टम बसेको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ आफूलाई लागेका कुरा, गर्न मन लागेको कुरा पनि प्रधानमन्त्रीलाई निर्धक्क साथ भन्न सक्नुहुन्न, गर्न सक्नुहुन्न भन्ने एउटा आरोप पनि छ तपाईँहरूलाई।
अब यो चाहिँ प्रधानमन्त्रीसँग संवादै नभएको त होइन, भइरहेछ। जे होस् चाहिँ अब त्यो एउटा सफ्टवेयर हो, अब विनियोजित बजेटको के कति खर्च हो भन्ने कुराहरू, कसैको तपाईँको पुँजीगत खर्चै हुन्न, त्यो चालु गर्छ त्यसले 100% गर्ला, यो किन कुनै मापदण्ड होइन। एउटा मापदण्ड हो, ल ठिक छ, त्यसलाई हामीले इन्कार गर्दैनौँ। त्यो मापदण्डमा कहीँ राम्रो प्रतिशतमा अगाडि गइराखेको छ भन्ने ढङ्गले कसैको उ गर्नु र मन्त्रीमण्डलभित्र तपाईँको चाहिँ एउटा समग्र मन्त्रीमण्डलभित्र प्रधानमन्त्री प्रमुख हो, सिधा कुरा हो। अहिलेको हाम्रो सिस्टम आदि इत्यादि सबैलाई थाहा छ। त्यसमा राम्रो कोअर्डिनेसन हुँदा राम्रो काम हुन्छ।
हजुर
अब कोअर्डिनेसन ठिक भएन होइन, व्यक्ति व्यक्तिले ल आफ्नो ठाउँमा चाहिँ तेरो भूमिका देखा भन्ने हुन पनि हो, मन्त्री भएपछि उसको भूमिका पनि देखिनु त पर्यो, त्यो त पर्यो।
हजुर हजुर
तर कसको खर्च के कति भएको छ भन्ने आधारमा कसैको चाहिने विश्लेषण गरिनु वा खराब वा सही विश्लेषण गरिनु त्यति मलाई उपयुक्त हो भन्ने लाग्दैन बिल्कुल कुरा। तर जे होस् अहिले त्यो मूल्याङ्कनको एउटा विधि ठिक छ, गर्नु पनि पर्छ। त्यो मूल्याङ्कन नगर्ने हो भनेदेखि त्यो हुँदैन। तर जति कोअर्डिनेसन राम्रो भयो त्यति राम्रो काम हुने हो। अहिले त एक्लै एक्लैले गर्न पनि सक्दैन, किनभने हाम्रा मन्त्रालयहरू यस्ता छन्, मैले कृषिमा गर्छु भनेर अब भूमिमा मेरो छैन, अर्काले भूमिको राम्रो तालमेल मिलाइदिन पनि सकिँदैन, सिँचाइ अर्कोसँग छ, तपाईँले सक्नुहुन्न।
हजुर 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 हजुर
कृषिको राम्रो मैले योजना बनाउँछु, प्रोसेसिङ प्लान्ट लगाउनु पर्यो भने उद्योगमा जानु पर्यो भने यिनको चाहिँ एउटा समन्वयकारी एक्ट पनि चाहिन्छ भन्छु म त।
हजुर हजुर हजुर
एउटा त्यस्तो खालको ऐन मार्फत काम गऱ्यौँ भने अगाडि जाने हो। यसको लागि त यी मन्त्रालयको तालमेल त मन्त्री मन्त्रीले गरौँ भन्ने कुरा मन मिले त गर्ने हो, नभए त चाहिँ यो त समग्र चाहिँ निर्देशन दिने त प्रधानमन्त्री हो।
हजुर हजुर हजुर। अब अन्तमा मन्त्रीज्यू, आउट अफ ट्र्याक एउटा फरक प्रसङ्गको प्रश्न सोध्न चाहन्छु अन्तमा। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र सीता दाहाल उहाँको पत्नीले 50 वर्षको वैवाहिक जीवनको वर्षगाँठ मनाइसक्नु भएको छ। त्यो परिवारसँग तपाईँ लामो समयदेखि नजिक हुनुहुन्छ।
हो।
यसका केही सैद्धान्तिक रूपमा, वैचारिक रूपमा आलोचना पनि भइरहेका छ र कतिपयले चाहिँ मनोवैज्ञानिक हिसाबले ठिक हो भन्ने पनि बहस चलिरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ?
अब यो म अहिले धेरै संवेदनशील कुरा भएको हुनाले अन्य यसको दार्शनिक पक्ष, सांस्कृतिक पक्ष, एउटा कम्युनिस्टको नाताले ती पाटा पक्ष केलाउँदा एउटा चित्र आउँछ। म क्लियर कुरा हो, मैले कोही म धेरै म अलिकति दर्शनको हिसाबले म मार्क्सवाद मान्ने मान्छे हो र मार्क्सवादको भौतिक विज्ञानलाई मान्छु। त्यो भएको हुनाले अरू धेरैतिर मैले त्यति धेरै गर्दैन। तर जहाँसम्म त्यो परिवारको संवेदनाका कुरा हो, तिनी चाहिँ नितान्त निजी हो। मैले बुझ्नेमा नितान्त निजी पक्षहरू हुन्।
हो।
ती निजी पक्षमा उहाँको अलिक बढी संवेदनशीलता, अब छोरा पनि नरहेको अवस्था, त्यसपछि गएर त्यही कारणले त्यही घटनाले धेरै ठुलो भनौँ त्यो बिरामी बढ्दै गयो। यो सन्दर्भमा अलिकति चाहिँ नि यो व्यावहारिक पक्ष हेरौँ भनेर हेर्ने पक्षमा ठिक छ, त्यो चाहिँ अब त्यो भएर केही सन्तुलन कायम हुन्छ भने राम्रो कुरा हो। सबै मान्छे नै हो, यही हो समाज, यताबाट हेर्दा एउटा चित्र हो।
हजुर हजुर
अब मार्क्सवादी दृष्टिकोणबाट हेर्दा फेरि फरक दृष्टिकोण हुनसक्छ। म अहिले पनि चाहिँ त्यस्ता प्रकारका धेरै रीतिरिवाज आदि इत्यादि होइन, दर्शनको हिसाबले जे पढियो जे बुझियो, मैले अहिले यी धेरै रूढिवाद मैले मान्दिनँ।
हजुर हजुर। भनेपछि तपाईँको आलोचनात्मक समर्थन, आलोचनात्मक ढङ्गको व्याख्या यसमा तपाईँको।
मेरो चाहिँ केही पाटा पक्षहरूलाई छोडेर अरू संविधानका पक्षहरू ठिक छन्, तर त्यसका केही मार्क्सवादी अवधारणाको बारेमा मेरो आफ्नो मत रहन्छ।
हजुर हजुर हजुर। हामीलाई अत्यन्तै महत्त्वपूर्ण समय दिनुभएकोमा मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। र दर्शकहरू, हामी लोकान्तर संवादको लागि आज लागि धन्यवाद र हामीलाई हेरिदिनु हुने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।